Hello guys, welcome back to my new भिडियोमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी विश्व शान्तिका अग्रदूत महानायक भगवान गौतम बुद्धको 2649औं बुद्ध जयन्ती, 2614औं महाबौद्धिक लाभ तथा 2569औं महापरिनिर्वाणको त्रिसंयोग दिवस वैशाख पूर्णिमाको पावन अवसरमा यसै बौद्ध शान्ति सदन शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 4 दुलेगौंडा पुल्चोक तनहुँमा एक दिवसीय कार्यक्रमको आयोजना गरिएको छ। आज विश्वभर बौद्ध धर्मावलम्बीहरूले त्रिसंयोगको दिवस मनाउने गर्दछ र आजको दिनलाई अहिंसा दिवसको रूपमा पनि मनाउने गर्दछ।
हजुर, ए फर्किपाउनु भयो।
बौद्ध शान्ति सदन समितिको शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 4 दुलेगौंडा तनहुँको आयोजनामा कार्यक्रममा सहभागी अतिथिजीहरू लगायत उपस्थित सम्पूर्णलाई भोजनको पनि व्यवस्था गरिएको छ भन्ने जानकारी यसै संस्थाका सचिव रूपा राणाजीबाट बताउनु भएको छ र बाँकी म तपाईहरूलाई भिडियो मार्फत आजको गतिविधिहरू देखाउँदैछु। हस्त धन्यवाद।
दिदी नमस्कार है।
हेर्नु।
पूर्णिमा भएकोले हामी सबैजना यहाँ भेला भएको छौँ र हामी सबैजनाले बुद्ध जयन्ती अथवा बुद्ध पूर्णिमा त्रिसंयोग बुद्ध पूजा पनि गरिसक्यौँ र पूजा गर्नेछौँ र हामी सबैले पूजा गर्नुपर्ने हुन्छ। हामी यसमा हामीले सबैले मनन गर्नुपर्ने हुन्छ र गर्नुपर्ने हुन्छ। देश विदेश जहाँ हुनुभए तापनि उहाँहरू सबैले आजको दिन चाहिँ भव्य रूपमा बुद्ध जयन्ती बुद्ध पूर्णिमा मान्ने भएको हुँदा हामी सबैजना आज हामी यहाँ भेला भएको छौँ र हामीमा पनि तपाईँहरूले निमन्त्रणा गर्नुभएकोमा हामी धेरै खुसी छौँ र तपाईँहरू सबैजना आउनुभएको हामी पनि धेरै खुसी छौँ। र आज मैले धर्मदेशना तपाईँहरूसँग यहाँ बसेर एक दुई शब्द छोटो धर्मदेशना दिन।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। चोरी नगर्ने शिक्षापदलाई पालना गर्दा। वेरमणि सिक्खापदं समादियामि। गर्ने शिक्षापदलाई पालना गर्दछु। नाच गीत वादित भिक्षुका दर्शन माला नमस्ते शिक्षापदलाई पालना गर्दछु।
यसै बेला हो। जोरले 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 ल डै जोरले है। अब त बत्ती बाल्नै छ कि यहाँ।
चामल नल्याएर 100 रुपियाँ।
वर्षको पुरै दिनुपर्छ।
यहीँ छु।
दिवसीयको दिनमा ल्याइदिनु हुनुभयो। उहाँलाई हाम्रो के अरे बौद्ध शान्ति सदन विहारको तर्फबाट गरेको यो पुण्यको प्रभावले उहाँहरूको सदा सर्वदा सुख शान्ति आयु आरोग्य पढाइमा उन्नति प्रगति होस् भनी हामी मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। र बाबु नानीहरू धेरै आत्तिएको हुनाले उहाँहरू पनि जाने अनुरोध विन्ती गरिराख्नु भएको छ, त्यसरी आउँदा दिनहरूमा पनि उहाँहरू यसरी उपस्थित भइदिनु हुनका लागि फेरि पनि हार्दिक अनुरोध गर्दछु। विगतका वर्षहरूमा पनि उहाँले आफ्नो बालबच्चाहरू यसरी ल्याइदिनुहुन्थ्यो र आज पनि यसरी ल्याइदिनु हुँदा हामी धेरै खुसी भएका छौँ। बाबु नानीहरू अब जाने बेलामा सबैले प्रसाद ग्रहण गरेर गइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। अब जति पनि यतातता छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अब फेरि हाम्रो परित्राण पाठ हुन यहाँ हाम्रा भोलिन्टियर बाबु नानीहरूलाई जति पनि हाम्रा बौद्ध शान्ति सदन विहारमा उपस्थित हुनुभएका पाहुनाहरूलाई प्रसाद ग्रहण गरेर मात्रै पठाउन हुन पनि हार्दिक अनुरोध गर्दछु। यति धेरै बालबच्चाहरूलाई एकदमै नेतृत्व गरेर हाम्रो बौद्ध शान्ति सदन विहारमा ल्याइ पुर्याउनु हुने राम्रोसँग जानु होला बाबु नानीहरू।
हेलो।
सम्पत्ति सिद्धिया दाना ददातु सदय शील रखन्तु सगेसु।
धर्म र सरकारलाई अलिकति अलग राखेर हामीले चाहिँ काम गर्नुपर्छ। धर्म भनेको आफैले खुद गर्नुपर्छ, कर्म भनेको अरूले पनि गराउन सक्छ। कर्म जति हामी पूजापाठ गराउँछौँ, हामी नजान्ने कुरा हामी सोध्छौँ होइन। अघि नै भनिहाल्यो, हाम्रो यहाँ धेरै थियो, तपाईँले स्वर्ग तार्छु, तपाईँले कहाँ तार्छु भनेर होइन लोभ देखाएर हामीले चाहिँ हाम्रो जमाना, पहिले पहिले जमानामा हाम्रो बाबुबाजेले धेरै दानहरू दिएको छ होइन। तपाईँ नत्र यो दान गरेन भने, दक्षिणा दिएन भने तपाईँ सब नर्कमा पुग्छ भनेर पनि हाम्रो बाबुबाजेले चाहिँ ठगेको थियो। त्यहाँबाट हामी सचेत हुनुपर्छ र यो बुद्ध धर्म भनेको पाउनको लागि बिल्कुल दुर्लभ छ। मनुष्य चोला पाएर पनि कतिपय मनुष्यले कर्म गर्न सक्दैन। कसरी गर्न सक्दैन? कोही लोडो लङ्गडा जन्मिएको छ, कोही आँखै देख्दैन होइन। त्यस्तो मान्छेले कहाँ कर्म गर्न सक्दैन नि त, कर्म गर्न होइन, कोही धर्म गर्न सक्दैन। हामी त एकदम सर्लक्कै होइन, सर्लक्कै जन्म लिएको, यो चाहिँ दुर्लभ। त्यही भएर हामीले चाहिँ यो जन्ममा हामीले केही कर्म धर्म गर्न सकेन भने अर्को जन्ममा तलतिर यानि भनौँ न अब पशु लोक नर्क लोक भन्छ नि त, त्यतैतिर हामी चाहिँ जाने हो भन्दै म धेरै कुरा यस अब शान्ति सदन दुलेगौँडालाई मलाई पनि दुई शब्द यहाँ राख्ने मौका दिएकोमा म आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।
भगवान बुद्धको शिक्षाले चाहिँ धेरै राम्रो ज्ञानहरू चाहिँ प्राप्त गर्न सक्छ। हाम्रो भावी पुस्ता, हाम्रा छोराछोरीहरू, नानीहरू, बाबुहरू, यो जति पनि साना साना नानी बाबुहरूको दिमागमा चाहिँ हामीले राम्रो कुराहरू चाहिँ ज्ञानहरू दिएर जानुपर्छ। त्यो कारणले यो अनिवार्य रूपमा चाहिँ देशमा एउटा विषय चाहिँ बुद्ध शिक्षा राख्थ्यो। बुद्ध भगवानको यो दिवस मनाउ, यो आजको दिन चाहिँ यो जुन चाहिँ हामीले यहाँ के अरे एउटा शान्ति विहार जस्तो ठाउँमा, विभिन्न ठाउँमा, गुम्बामा होइन, के अरे ठुलो ठुलो यो अलिकति आकर्षण चाहिँ भइसकेको जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ राज्य पक्षले पनि यो गुम्बा भनौँ अनि के अरे विहार भनौँ, हाम्रो विभिन्न यो के अरे प्रति चाहिँ।
विश्व शान्तिका दूत नेपाली भूमिमा जन्मिनु भएको एउटा व्यक्तित्व, शिखर व्यक्तित्व, धार्मिक पुरुषको आज जन्म जयन्ती, बुद्धत्व प्राप्त गरेको दिन, अन्ततः यो आफ्नो भौतिक शरीर पलायन भएको दिन, त्रिपक्षीय मिलनको दिन, आज यो बुद्ध पूर्णिमाको दिनमा हामी आज यो जयन्ती मनाउन गइरहेका छौँ। मलाई लाग्छ आज विश्वमा धेरै युद्धहरू भए, धेरै युद्धहरूको समापन गर्ने कुरामा, शान्त पार्ने कुरामा बुद्धले अपनाउनु भएको नीति, विचार र सिद्धान्तले आज विश्व युद्धबाट, मानव युद्धबाट र व्यक्तिगत युद्धबाट आज उहाँले आफ्नो काबुमा राखेर उहाँको मन्त्र, उहाँको सिद्धान्तलाई प्रयोग गरेर आज देशमा, विश्वमा शान्ति भएको छ। हामी हाम्रो समाजलाई पनि बुद्धले लिनुभएको बुद्धत्व ज्ञान, बुद्धले दिनुभएको चार आर्य तत्त्व ज्ञान, उहाँका अनुभव, उहाँले प्राप्त गरेको ज्ञानबाट हाम्रो समाज शान्त, अहिष्णु, कारमाट रहित, झगडा रहित बनाउन सकिन्छ भन्ने ज्ञान प्राप्त भएको छ। आज यता कता हामीले बुद्धत्व ज्ञानलाई हामी व्यवहारमा उतार्न सकेनौँ कि हामी हाम्रै समाजबाट, टोलबाट हामीले बुद्धले दिनुभएको उपदेशहरूलाई हामीले व्यावहारिक बनाउन सकेनौँ कि भन्ने चिन्ता छ। अर्को चिन्ता पनि छ, सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नै भूमिमा जन्मिनु भएको विश्वले मानेको, विश्वले शान्तिको दूतको रूपमा लिएको बुद्धलाई हामीले अझै थप सम्मान र उहाँलाई जहाँ राख्नुपर्ने हो, जसरी सम्मान दिनुपर्ने हो, त्यो दिने कुरामा हामी चुक्यौँ कि भन्ने पनि हामीलाई लागेको छ। गत वर्ष मात्रै शुक्ला गण्डकीको वडा नम्बर 8 मा बुद्धको मूर्ति बनाउने भनेर छलफल चल्यो। नगर कार्यपालिकाबाट मैले नै 10 लाख रुपियाँ विनियोजन गरेर त्यहाँ काम भएको छ। त्यहाँ सार्वजनिक शौचालयदेखि अरू प्रतीक्षालयको काम अरू थप लगानीबाट हामीले गरेर त्यहाँ काम सुरु गरेका छौँ। अहिले हजुरहरूले श्रमदान गर्नुभएको छ, मलाई पनि बोलाउनु भएको छ, एक दिन म पनि आउँछु भनेको छु। अब हामीले हाम्रै क्षेत्रबाट शुक्ला गण्डकीबाट नै बुद्धले अपनाएको नीति, बुद्धले लिएको विचार र बुद्धका उपदेशहरूलाई व्यावहारिक रूपमा प्रयोग गरेर अगाडि बढ्ने र राष्ट्रिय रूपमा शुक्ला गण्डकीले बुद्धको सम्मान गर्दै बुद्धले लिएका नीतिहरूलाई प्रयोग गरेका छ है भन्ने खालको वातावरण निर्माण गर्ने कुरामा तपाईँहरूको साथमा शुक्ला गण्डकी नगरपालिका र म व्यक्तिगत रूपमा छु।
ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार पायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछु। सबै सुन्ने जतिले कुशल पुण्य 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 साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 साधु।